नाताहरूसँगै उल्झन दियो किन, सपनाहरूसँगै बन्धन दियो किन दैव ए। सम्झना आइदिन्छ बाहेकको सम्झनाहरू पनि छ। एउटा मिठो सम्झना बोकेर हिँड्ने मान्छे हो म, कहिले पनि नेपाली सङ्गीतबाट वञ्चित रहिनँ के इन्डियामा बसेर पनि। छाया शीतल हुन्छ कि हुँदैन त्यसको एन्सर दिनुहोस् मलाई। I don't even know what it is.
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ निकै नै चर्चित, लोकप्रिय र युवा मनको ढुकढुकी सनुप पौडेलज्यू। उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
Thank you so much Anita, अनि सम्पूर्ण एभरेस्ट नेपाल टेलिभिजन अनलाइन सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
ओके, सनुपजी चाहिँ अलिक चेन्ज देखेको छु मैले, किन आज यस्तो?
अलिक डढाएको छु म, चितवन गएर आएको अनि घर बस्दिनँ, घर गएपछि प्रायः जस्तो डुल्या डुलै पनि गर्छु, प्लस प्रायः जस्तो बाहिर हुन रुचाउँछु क्या म, घाम पनि खाम न भन्ने किसिमको।
घर पुग्नु भएको थियो, घरमा कस्तो भयो त? रमाइलो भयो?
एकदम रमाइलो भयो योपालि चाहिँ, बुवा आमासँग भेट भयो, घुम्यो होइन, भेटघाट बुवा आमासँग यसो 3-4 दिन जति बिता थियो बिचमा, अनि बुवा आमालाई भेट्नुपर्छ फिल भइरहेको थियो, अनि so that's why I went.
विशेष केही थियो? Okay, सनुपजी चाहिँ अहिले केमा बिजी हुनुहुन्छ?
म मेरो रेगुलर टिचिङ गरिरहेको छु मैले, सेन्ट मेरिजमा छु म। अनि त्यस पश्चात मेरो आफ्नो प्रोजेक्ट छ, प्रोजेक्ट 4-5वटा प्रोजेक्ट ह्यान्डल गरिरहेको छु। आफ्नो सोजहरू छ लाइनमा, सोजहरूको लागि प्लान गर्दैछु। Like I'm travelling to Dharan very soon. धरानमा एउटा सो हुँदैछ स्याटरडे, जतिजनाले हेर्नु भएको छ, होइन फ्राइडे, जतिजनाले हेर्नु भएको छ अहिले। अनि if you're around Dharan please come and join me, promotion गर्दैछु सोको।
ओके, हजुरको चाहिँ अब यो सम्झना आइदिन्छदेखिको हजुरको यो म्युजिक यात्रा सुरु भयो होइन, त्यहाँदेखि चाहिँ अहिलेसम्म चाहिँ के सम्झिनुहुन्छ?
सम्झना आइदिन्छबाट officially as a solo artist establish भएको चाहिँ हो म, तर त्योभन्दा अगाडि पनि एल्बम थियो मेरो, म इन्डिया छँदाखेरि रेकर्ड गरेको एल्बमहरू थियो। अनि अब सम्झना आइदिन्छ बाहेकको सम्झनाहरू पनि छ, अझैसम्म बोकिरहेको छु। सबै कुराको एउटा मिठो सम्झना बोकेर हिँड्ने मान्छे हो म, सबै कुरालाई चेरिस गर्दै हिँड्छु, कसैसँग बैरी भाव राख्दिनँ।
ओके, होइन, यो सम्झना आइदिन्छ भन्ने चाहिँ हामीले फर्स्ट भनेर चाहिँ सुनेको छ होइन, मिडियाहरूमा पनि त्यही भनिएको छ होइन?
एक्ज्याक्टली हो, मेरो अफिसियली सोलो प्रोजेक्ट स्टार्ट गरेको मेरो करियरमा मैले चाहिँ।
ओके, योभन्दा अगाडि चाहिँ के थियो त त्यसो भए?
त्योभन्दा अगाडि म इन्डियामा हुँदाखेरि मेरो ब्यान्ड थियो, ब्यान्डमा आबद्ध थिएँ म। त्यो ब्यान्डबाट हामीले एउटा एल्बम रिलिज गराएको थियौँ, अश्वमेधा भन्ने ब्यान्डको नाम थियो, एल्बमको नाम पनि अश्वमेध नै थियो, हिट्स एफएमबाट रिलिज भएको थियो। अनि
ओके, अनि अहिले चाहिँ ब्यान्डसँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
अहिले टेक्निकली सीमित एउटै यही ब्यान्ड छ भनेर हुँदैन, कहिले को कहिले कोसँग, प्रायः जस्तो म विशाल पौडेलसँग चाहिँ काम गरिरहेको हुन्छु, गिटारिस्ट भाइ संयोग रेग्मीसँग मिलेसम्म यिनीहरूसँगै काम गर्न खोजिरहेको हुन्छु, तर यही मेरो ब्यान्ड हो भनेर एउटा नाम चाहिँ छैन अझैसम्म।
ओके, अहिले यो म्युजिक इन्डस्ट्रीमा चाहिँ के छ भने ब्यान्डहरूको पनि धेरै इम्पोर्टेन्स छ जस्तो लाग्यो होइन, अब धेरै ब्यान्डहरू छन्, यो ब्यान्डहरू चाहिँ कतिको इम्पोर्टेन्स छ जस्तो लाग्छ त?
एउटा म्युजिसियनलाई डिफाइन गर्ने नै उसँग भएको म्युजिसियन्सहरूले हो कि ऊ एक्लै केही पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। सोलो त हुन्छ, उसको सिङ्गिङ हुन्छ होइन कुनै पनि आर्टिस्टको, तर उसलाई एकदमै राम्रो ब्याकअप गर्ने एउटा राम्रो म्युजिसियन्सको सेट चाहिन्छ। प्लस एउटा म्युजिसियनसँग हिँड्ने टिमले एउटा राम्रो कुरा के झल्काउँछ भन्दाखेरि there is a spirit of music उसले क्यारी गर्छ के। अनि plus it's a good way to showcase music, म्युजिकलाई showcase गर्ने एउटा राम्रो एउटा तरिका हो म्युजिक। म्युजिसियन्स चाहिन्छ नै भन्छु क्या म चाहिँ, जहाँ पनि एक या दुईजना भए पनि पर्फर्मेन्सको लागि सरी चाहिन्छ म्युजिसियन्सहरू।
ओके, स्टार्टिङ जर्नीकै कुरा गरौँ होइन, त्यो स्टार्टिङ डेजहरू कस्तो थियो?
स्टार्ट गरेकै एक्ज्याक्टली याद चाहिँ छैन मलाई, तर सुरु सुरुका दिनहरू सम्झिनु पर्दाखेरि चाहिँ म I was in India, त्यहाँ पनि अब I started up with my friends, musician फ्रेन्ड्सहरूसँग start गरेको, अनि त्यसरी नै जर्नी स्टार्ट भयो। सो एक किसिमको हुन्छ नि, म एक्लै कहिले पनि गर्न हुँदैन, मैले एटलिस्ट आफै बजाएर भए पनि गीत चाहिँ गाउनुपर्छ, ट्र्याकमा सक्दो नगाउने त्यो किसिमको एउटा थट भयो क्या आफ्नो। सो पुरानो कुराहरू सम्झिँदाखेरि चाहिँ त्यही हो, लाइनअपमा जसरी स्टार्ट गरिरहेको थिएँ त्यसरी नै गर्न खोजिरहेको छु अझै पनि।
ओके, त्यो टाइममा चाहिँ यो ड्रिमलाई होइन, सिङ्गिङको ड्रिमलाई चाहिँ कसरी लिनुहुन्थ्यो त? यही ठाउँसम्म पुग्छु भनेर सोच्नु भएको थियो?
अब सोच्नु त एक्ज्याक्टली सोचेको थिइनँ त्यस्तो केही पनि, तर एउटा सपना चाहिँ थियो म के गर्छु भन्ने। अब सङ्गीतको क्षेत्रमा लागेर म आफै पनि आफूलाई स्थापित गर्ने अथवा स्थापित भन्दा पनि म योग्य छु छैन भन्ने कुराको च्यालेन्ज हुन्छ नि, आफैमा आफैलाई लिएर आफैमा त्यो च्यालेन्ज लिएर वर्कआउट नै गरिरहेको थिएँ, अझै पनि त्यही नै गरिरहेको छु म। Basically I'm a scholar, musician पनि हुँ र स्कलरली अप्रोच पनि छ मेरो म्युजिकमा। सो त्यसरी नै आफूलाई आफैमा वर्कआउट गरिरहेको छु। त्यसरी नै
ओके, अनि यो म्युजिक फिल्ड नै किन रोज्नुभयो?
मैले रोज्ने मौकै पाइनँ, यही नै थियो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनि इन्सपिरेसन भनौँ न, इन्सपिरेसन को हुनुहुन्थ्यो त्यो टाइममा, प्रेरणा कसले दिनुभयो, फ्यामिली सपोर्ट कुरा गरौँ अलिकति।
एक्ज्याक्टली फ्यामिली नै हुनुहुन्थ्यो, खास गरिकन आमाले मलाई एकदमै राम्रो नर्चर गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसबाहेक दादा दिदी एन्टायर फ्यामिली अनि मेरो साइलो बुवा कान्छो बुवा सबैको एउटा होल सपोर्ट चाहिँ, कजन्सहरूको स्पेसली सबैको एउटा सपोर्ट थियो। र म आफैमा त्यो सपोर्ट हुँदा हुँदै त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले एउटा मोटिभेट गर्छ नि त। तर एउटा पोइन्टमा गएर आफैलाई रियलाइज भयो, म इन्सपिरेसन भनेको आफैले आफैलाई इन्सपायर गर्नुपर्दो रहेछ भन्ने कुरा हो। त्यसपछि आफैलाई इन्सपायर गर्दै गएँ म।
ए, इन्डियामा हुँदाखेरि चाहिँ को कसको गीत सुन्नुहुन्थ्यो? नेपाली सिङ्गरहरू प्रायः सुन्नुहुन्थ्यो हुँदैन थियो?
म सानैदेखि घरमा मलाई याद छ अझै पनि, आमा विराटनगरको हो मेरो, अनि आमाले सानैदेखि भनौँ 24 आवर्स रेडियो नेपाल नै बस्थ्यो के। रेडियो नेपाल एरियल नै थियो एक टाइमको, त्यो लामो एरियल हुन्छ नि त्यो थियो, अनि रेडियो नेपाल नै बस्थ्यो। भनेपछि म कहिले पनि नेपाली सङ्गीतबाट वञ्चित रहिनँ के, इन्डियामा बसेर पनि। इनफ्याक्ट मलाई एड्सहरू पनि आउँथ्यो क्या त्यो बेलामा, भन्नुहुन्थ्यो अरे आमाले, रेडियो नेपालमा बज्ने एडहरू हुन्छ नि सबै आउँथ्यो अरे क्या मलाई। अनि अहिले केही चाहिँ एक्ज्याक्टली छैन, त्यो डोलमा घडी के के जाति चाहिँ अलिअलि कता कति मात्र हो, जस्ट भेग मेमोरिज you know. अनि होइन, या एट the same time म इन्डियन सङ्ग्स, बलिउड सङ्ग्सबाट पनि एउटा प्रभावित भएको कलाकार हुँ। म एकदम विश्वास गर्छु कलाको भाषा हुँदैन, र मैले जसरी मलाई एउटा स्कुलिङ गरायो नि बलिउड म्युजिकले, त्यो कुरा चाहिँ म कहिले पनि त्यसलाई कहिले त्यो कुरालाई लिएर कहिले पनि म नेगेटिभिटी स्प्रेड हुन म आफैमा स्प्रेड त्यो नेगेटिभिटी नहोस् नै भन्छु कि त्यो एकदमै राम्रो कुरा हो एउटा कलाकारलाई। Bollywood music is very much similar to our music जस्तो लाग्छ मलाई, फोक म्युजिक बाहेक है। सो त्यसरी इन्सपायर भएको चाहिँ छु म बलिउड म्युजिकबाट।
ओके, हजुरको यो दैव हे र मन्जरी सङले चाहिँ हजुरको यो लाइफमा, यो म्युजिकल करियरमा नै टर्निङ पोइन्ट ल्याएको छ होइन, यो सङलाई चाहिँ कसरी लिनुभएको छ?
टर्निङ पोइन्ट आएको चाहिँ हो, तर फर्स्ट टर्निङ पोइन्ट चाहिँ होइन। सम्झना आइदिन्छ वाज my first brake इन्डस्ट्रीमा। अनि त्यसपछि एक दुईवटा सङ्ग्सहरू आयो, यस्तै सम्बन्ध पनि आयो, अनि पहिलो पिरती पनि आयो। तर एउटा पोइन्टमा म ब्रेक नै लिएर बसेको थिएँ कि, लिटरल ब्रेक, टर्निङ पोइन्ट होइन। अनि त्यस पश्चात मैले मेरो एकदमै प्रिय मित्र मेरो कालीप्रसाद बास्कोटासँग सहकार्य गर्न थालेँ। भनौँ न सहकार्य भन्दा पनि एज अ फ्रेन्ड्स हामी प्रायः जस्तो हुन्थ्यौँ। अनि त्यसपछि Manjari happened and I am very blessed to have Kaliprasad Baskota alongside. कतिपय प्रोजेक्टमा अझै पनि काम गरिरहेको हुन्छौँ हामी।
हजुर, बिचमा चाहिँ किन ब्रेक लिनुभएको थियो त्यसरी ग्यापै हुने गरी?
ब्रेक नै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ कि मलाई। हतारिएर काम गरेको केही पनि राम्रो हुँदैन जस्तो लाग्छ। सो म मेरो आफ्नै प्रोजेक्टहरू पनि एकदमै डिले गर्छु म। मलाई मेरो प्रोजेक्टले लिङ्गर गराएको एकदमै सोच्न बाध्य बनाउँछ नि कुनै एउटा प्रोजेक्टले, त्यसपछि मात्र आनन्द, त्यो आत्मसन्तुष्टि भन्छ नि, त्यो चाहिँ हुन्छ क्या मलाई।
ओके, हजुरको चाहिँ अब यही सङले गर्दाखेरि चाहिँ सनुप भनेर चिनिएको नि छ होइन, सबैले चिन्नु भएको छ, सबैले मन पराउनु भएको छ होइन। हजुरले अनि यो भोइसबाट पनि धेरै नै नेम र फेम पनि कमाउनु भयो होइन, कसरी लिनुभएको छ यो आफ्नो चर्चालाई चाहिँ?
Yes, the voice of Nepal मेरो लागि चाहिँ एउटा राम्रो एउटा मेरो करियरमा चाहिँ एउटा I consider this as a best happening मेरो लागि, किन भन्दा यसले मेरो करियरलाई पिच गर्यो अल टुगेदर, एक लेभलमा, राम्रो लेभलमा पिच गर्यो। अनि म I should be very thankful to the team of The Voice, specially Firoz Timalsina, because it was his initiation at one point. अनि we discussed, अनि डिस्कस गरिसकेपछि गरौँ भन्ने किसिमको कुरा आएको थियो। अनि त्यस पश्चात पनि काम गर्दाखेरिको जो एउटा टिम थियो, त्यो टिमसँग जसरी मैले काम गरेँ जस्तो लाग्छ मलाई चाहिँ personally I think I gave my best till the end. अनि that was a good, मेरो लागि एउटा राम्रो एक्सपिरियन्स पनि रह्यो। र जति श्रोताहरू कमाएँ मैले, जति दर्शकहरू, फ्यान्सहरू मैले मेरो करियरको लागि हुन्छ नि हेल्पफुल एजेन्ट्स भन्छु म त्यसलाई, त्यो पाउनु नै मेरो लागि ठुलो कुरा हो। So I should be very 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 thankful to The Voice.
Okay, म एउटा अडियन्सको क्वेसन सोध्न चाहेँ होइन, सनुप पौडेल चाहिँ एउटा ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ होइन नेपाली म्युजिक इन्डस्ट्रीमा, तर तपाईँ चाहिँ छायामा बस्नुहुन्छ भनेर धेरैको चाहिँ गुनासो छ, किन होला यो?
छाया शीतल हुन्छ कि हुँदैन त्यसको एन्सर दिनुहोस् मलाई पहिला सुरु। शीतल हुन्छ होइन छाया, होइन? त्यो कारण त्यो होला, मलाई शीतल मनपर्छ।
अरू केही रिजन छैन?
खासै रिजन छैन, कसैसँग भने नि अघि नै केही छैन कि त्यस्तो त्यो नेगेटिभ कुराहरू केही पनि छैन कसैसँग। म सबैलाई माया गर्ने मान्छे हो। It's like that.
okay, होइन Media lover पनि हुनुहुन्न भनेर
लभर पनि होइन, हेटर पनि होइन नि त।
ठिक्कको।
I try to be myself in my zone. अनि कसैले इन्सिस्ट गर्छ भने नै भन्न सक्दिनँ केही कुरालाई। It's like that.
Okay, हजुर चाहिँ अब सिकेर धेरै साधना गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। अहिले हामी देख्न सक्छौँ युट्युबहरूमा चाहिँ धेरै नै भाइरल कन्टेन्टहरू हुन्छ होइन, जसमा चाहिँ धेरै प्रतिभा हुन्छ, राम्रो राम्रो गीत गाउन सक्नेहरू होइन, प्रतिभाहरू, लुकेको प्रतिभाहरू चाहिँ उनीहरूले देखाउन पाइरहेका छन्। What do you think होइन, उहाँहरूले चाहिँ सिकेरै पनि आउनुपर्छ जस्तो लाग्छ कि उहाँहरूलाई चाहिँ अझै निखार्नुपर्छ जस्तो लाग्छ? हेर्नु भएको छ कसैको?
मैले खासै त्यसरी फलो चाहिँ गर्दिनँ। मेरो युट्युबमा आफ्नै कन्टेन्टहरू छ हेर्ने होइन। त्यो भन्न खोजेको मैले I don't hate, त्यो पनि छँदैछ, केही कुरालाई मैले हेट चाहिँ गर्दिनँ। तर कोही पनि हुनुहुन्छ कसैलाई के गर्न मन छ भने अफकोर्स हामीसँग अहिले प्लेटफर्म छ, क्विक प्लेटफर्म, युट्युब, टिकटक अनि यताउता के के जाति छ नि होइन। So these are all quick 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 platforms के, जसले एउटा के भन्छ त्यसलाई पिच गर्न सक्छ, कसैको करियरलाई पनि कुनै लेभलमा पुऱ्याउन सक्छ। ह्याभिङ सेड अल this, तर एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मेरो लागि personally, I think it's very important you understand what you're doing, के गर्न खोजिरहेछ। कोही चाहिँ कस्तो हुन्छ भन्दा एकदमै इनबोर्न हुन्छ कि, इनबोर्न ट्यालेन्ट, सरी, एकदमै ट्यालेन्टेड हुन्छन् कोही, त्यसलाई हामीले प्रोडिजी भन्छ होइन, त्यो पनि हुन्छ, तर त्यसलाई पनि प्लेटफर्म नै चाहिने हो। So yeah, you have to keep trying in whichever way you wanna try. तर कोसिस गर्न चाहिँ छोड्न हुँदैन, चाहे त्यो सिक्न कोसिस गर्न सक्नुपर्ने पऱ्यो होइन, अथवा कोसिस नै गरिराख्नु पऱ्यो, कोसिस चाहिँ छोड्न भएन।
ए होइन, कतिपय त यस्तो हुन्छ कि मलाई गीत गाउन मन लाग्छ, म सिङ्गर बन्छु भनेर आउने हुन्छ होइन, त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले त सिङ्गर बन्न गाह्रो छैन नि, के छ र, गायो गायो होइन, राम्रोसँग गायो, अफकोर्स राम्रोसँग चाहिँ गाउनुपर्छ। त्यसपछि you have a flashy camera, software to edit it well and posted in the YouTube. Quick छ नि अहिले त, हाम्रो टाइमभन्दा, त्योभन्दा अगाडिको टाइमभन्दा त धेरै सजिलो छ नि त होइन।
आफ्नो फेभरेट सङ चाहिँ कुन कुन चाहिँ हो तपाईँको?
मेरो फेभरेट सङ्ग्सहरू छ, एउटा चाहिँ छैन लिस्टमा।
एउटा अहिले गाउनु पऱ्यो भने चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ हाम्रो लागि?
मलाई स्वर सम्राट नारायण गोपाल दाईको एकदमै मनपर्ने गीत विपना नभई बाँचिदिने एकदमै मनपर्ने गीत हो।
अलिकति सुन्दाइदिनुहोस् न।
म कोसिस गर्छु अहिले, I'm having a sore throat at the moment, प्रयास चाहिँ गर्छु है त। विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना।
Okay, thank you so much. एकदम राम्रो गीत गाइदिनु भयो होइन, हामीले पनि सुन्ने सनुपजीबाट लाइभ सुन्न पाएको छौँ हामीले होइन। मलाई आज फर्स्ट टाइम एकदम रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। ओके, हाम्रो यो नेपाली सिङ्गरहरूको कन्डिसन चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई अहिले?
Condition as in
condition as in अब यो नेपाली सिनारीको सिङ्गरहरू चाहिँ नयाँहरू,
स्टेटस ए नयाँ, ओके। अब I don't actually know it, म बुझ्न त बुझ्दिनँ यो कुरालाई, तर कस्तो छ भन्ने कुरा यसो निहालेर हेर्दाखेरि चाहिँ बेटर चाहिँ छ। किन भन्दा अहिलेको एज अलिकति धेरै कुराहरूको ह्यापनिङ्स भइरहेछ नि त। If you wanna play, if you can sing, अघि भने जस्तै प्लेटफर्म एकदम धेरै छ, सो स्टेटस राम्रो पनि भइरहेछ। यो there are lot of places where you can actually go and gig होइन, बजाउन मिल्ने, पर्फर्म गर्न मिल्ने ठाउँहरू धेरै छ नि त। फुड कल्चरको कारणले गर्दाखेरि पनि अहिले धेरै कुराहरू सजिलो छ। विकेन्ड्समा you get to perform. So त्यसरी मेरो विचारमा वृद्धि चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। सो this way एउटा मोटिभेसन पनि हो एउटा म्युजिसियन्सलाई, राइट टाइममा राइट कुराहरू भइरहेछ जस्तो पनि लाग्छ मलाई।
future of singers in this industry, future कतिको लाइफ धान्न कतिको सजिलो हुन्छ जस्तो लाग्छ म्युजिक इन्डस्ट्री?
ओके, एके त्यति सजिलो चाहिँ अझै छैन,
फ्रेङ्क कुरा गरिदिनु।
होइन, त्यति सजिलो अझै पनि छैन। किन भन्दा अब अब सबै कुराहरूलाई हेरेर बोल्नुपर्छ। अब देशको कन्डिसन नै ठिक छैन, कहीँ पनि ठिक छैन भन्छु म अझै पनि। There are lot of loopholes to take care, कहाँ कहाँ हेर्ने के त्यो कुराहरू छ। But it's high time we all have to think about it. एकदमै ढिला भइसकेको छौँ हामी, चाहे कलाको क्षेत्रमा होस्, सङ्गीतै किन नहोस्, चाहे त्यो पोलिटिकल सिन्स नै किन नहोस्, चाहे त्यो केही पनि किन नहोस्, हामी सबै अनेस्टली चाहिँ काम गर्ने बेला चाहिँ भएको हो अहिले।
होइन, करप्सन पनि छ भनिन्छ नि म्युजिक इन्डस्ट्रीमा, हामीले सुने अनुसार त हामीलाई त थाहा भएन होइन। अब बिच बिचमा धेरैले धेरै बाचा गरेर भित्रभित्रै पनि के के पनि हुन्छ भन्ने सुनिएको छ होइन, के जस्तो लाग्छ तपाईँलाई?
त्यो अनेस्ट नभएर त भएको नि त्यो सबै। त्यो मैले भने नि, हामी अब चाहिँ एकदमै अनेस्ट भएर काम गर्न सिक्नुपर्छ। It's very important के अब हामी इमान्दारितापूर्वक काम गर्न एकदमै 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 आवश्यक भइसकेको छ क्या सबैलाई। म यो कारण यो रिजन त्यहाँ यताउता कुरा चाहिँ गर्न सक्दिनँ अहिले होइन। छ तपाईँको पोलिटिक्स म्युजिकमा पनि छिरिसकेको छ, अफकोर्स छ होइन, डर्टी छ कति सिन्सहरू, तर त्यसले के गर्छ त, सेल्फमा मात्रै सेन्टर्ड हुन्छ नि त्यो कुरा, त्यसले विकास त ल्याउँदैन कहीँ पनि। So we need to be very serious about this, मलाई त्यही लाग्छ है।
There are lots of reality show होइन, अहिले चाहिँ सिङ्गिङ रियालिटी सोहरू पनि धेरैभन्दा धेरै आइसकेका छन् होइन। अब आफू चाहिँ एउटा जज पनि हुनुहुन्थ्यो, अनि अहिलेको सिनारोमा यो नेपाली रियालिटी सोहरूको कन्डिसन चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अहिले रियालिटी सोको कुरा गर्नु पर्दाखेरि ओभरअल संसारमै रियालिटी सो सेचुरेसनमा गइरहेको जस्तो लाग्छ मलाई चाहिँ। एकदमै सेचुरेट भइसक्यो यो। अबको वर्षमा, अबको केही वर्ष पश्चात there be something else जस्तो लाग्छ मलाई, किन भन्दा सेचुरेसनमा गइसकेको छ क्या। पर्सनली मेरो that's my opinion.
Okay, Nepali यही रियालिटी सोहरूलाई अपग्रेड गराउनु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
रियल रियालिटी हुनु पर्यो।
Real reality.
Exactly.
Okay, beside singing होइन, तपाईँमा अरू के ट्यालेन्ट छ?
ट्यालेन्ट, ओके,
सिक्रेट भनौँ न, हाम्रो दर्शकलाई थाहा नभएको
खै ट्यालेन्ट के छ भन्ने, I love gardening. Gardening मनपर्छ मलाई। I more into botanical arts this days. Botanical आर्ट्सहरू गर्छु and I'm trying to merchandise त्यो कुराहरूलाई बिजनेसमा बिस्तारै परिणत गरौँ कि भन्नेतिर ध्यान गइरहेछ बिस्तारै। सो मेबी त्यो होला अर्को ट्यालेन्ट जो मसँग बच्चैदेखि थियो जस्तो लाग्छ मलाई, अहिले भएको होइन यो।
सिक्रेट के?
यही हो सिक्रेट, सिक्रेट यही हो।
सिक्रेट पनि हजुर। अब हामी मिडियाको मान्छे भएपछि त कतिपय कुरा सुन्नमा आइरहेको हुन्छ होइन, हामीले सुनेको चाहिँ के छौँ भने यो राइट हो कि रङ हो एकचोटि भन्नुहोस् है। नेपाल आइडलको नेक्स्ट सिजनमा चाहिँ हजुर जज हुँदै हुनुहुन्छ अरे,
हो र? मलाई you are the person telling me this honestly.
धेरै सुनिएको छ कि यो चाहिँ हल्ला हो, हल्ला साँचो हो कि होइन?
हल्ला त गर्न मान्छेलाई कति स्वतन्त्रता छ अहिले, सोच्नुहोस् त, जसले पनि हल्लै गर्न पाउने त बेला हो नि। So I am not sure about what's going to happen. केही सरा सरा whatever will be will be.
Okay, भनेपछि यो कुरा चाहिँ हल्लै मात्र हो।
I don't even know what it is. हल्ला हो कि होइन त्यो पनि थाहा छैन मलाई,
हजुरको सङले चाहिँ एभ्री गर्ल्सको होइन, एभ्री बोइजको चाहिँ हार्ट मेल्ट गर्छ होइन। Yes, die hard fan memory केही छ?
छैन अझैसम्म।
अझसम्म छैन। मेसेजेसहरू, पर्सनल फिडब्याकहरू
म मेसेजेसहरू आउँछ मलाई, अझै पनि आउँछ, म रिप्लाई गर्छु पनि, तर I C कसलाई कुन कसलाई रिप्लाई गर्ने कसलाई नगर्ने भन्ने कुरा हुन्छ होइन।
केही छैन? जस्तो बाहिर स्टेज प्रोग्रामहरू जाँदाखेरि ए सनुपजी भनेर पुरा उफ्रेर आउने केटीहरू पनि हुन्छ नि त कति, त्यस्तो छ कि छैन?
मलाई चाहिँ जेन्युनली आउँछन् जस्तो लाग्छ मलाई चाहिँ, जति पनि आउँछन् मलाई एकदमै जेन्युनली आएर ग्रिट गर्ने, ह्यान्डसेक गर्ने, हग गर्ने, क्रेजी एज इन अब त्यो अझैसम्म छैन या छैन।
जेन्युन क्रेजी चाहिँ छैन। यति रमाइलो कुरा भएको छ होइन सनुपजीसँग चाहिँ, यति राम्रो कुराहरू सुन्नमा पनि आयो होइन। उहाँसँग भेट भएपछि उहाँको बेस्ट सङ होइन, उहाँको हामीलाई मनपर्ने सङ नसुनिकन त छोड्दै छोड्दैन हामीले होइन। अभियसली मन्जरी सङ प्लिज हाम्रो लागि।
स्योर दैव है, म सानो टुक्रा गाइदिन्छु अहिले, साँच्चै नै ठिक छैन क्या मेरो आवाज अहिले, म ट्राई गर्छु ल।
हजुर।
यति धेरै नाता र साइनो सब निभाउनु नै छ, एउटा नाता जोड्न अरू फुकाउनु रहेछ, सुल्झाउन खोज्छु जति बल्झिन्छ गाँठो परी, नाताहरूसँगै उल्झन दियो किन, सपनाहरूसँगै बन्धन दियो किन दैव ए।
त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you so much.
Thank you so much दैव है, आज एकदम रमाइलो लाग्यो मलाई चाहिँ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
Thank you so much. अहिलेसम्म जतिजनाले सपोर्ट गर्नुभएको छ मलाई, जतिले यहाँसम्म पुर्याइदिनु भएको छ, उहाँको एउटा साथ सहयोग छ अफकोर्स। अनि अनलाइन हाम्रो एभरेस्ट नेपाल टेलिभिजन, अनलाइन टेलिभिजनलाई पनि अनि अनितालाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो क्यामेरा पर्सन उहाँलाई अनुप अनन भाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much everyone.
Thank you so much sir for your time.
Thank you.